कोही बढी भयो भन्छ, तपाईँ कम भयो।
होइन, त्यस्तो भने जस्तो लागेको थियो, त्यही यही होला त, यो सामानै होला त भनेको कि।
अब आइपुगेको छु म यहाँ आराधना पेट्रोल पम्पको डेलिभरी गर्नलाई। हाम्रो भाउजूको पेट्रोल पम्प हो यो, आराधना पेट्रोल पम्प।
1750 भएको थियो है।
हजुर हजुर
चेन्जै चेन्ज छैन।
हुन्छ, चेन्जै सक्यो त ठिक छ। ल ल नझरौँ भनेको झर्ने बनायो। ए टिप दिनुभएको, ल धन्यवाद। यो I think मलाई लाग्छ यही हो जस्तो लाग्छ। ए हजुर हो, यतैबाट आउनुभयो क्या?
अँ, लिएर गएँ ल मैले।
ए ल अलि लानु न त, तपाईँकै सामान हो, अनि मैले तपाईँलाई नै लानु भनेर मैले ल्याइदिएको हो। अनि
हेलो।
कहाँ आइपुग्नुभयो सर?
हजुर, म यता छु, यो चोकमै छु। तपाईँ कहाँ हुनुहुन्छ?
म पनि यहाँ चोकमै छु।
A few moments later.
सामान चाहिँ आएछ त मेरो, कति जाने रे?
2200को सामान छ उसबाट, प्रीति कलेक्सनबाट।
22, 2450 भने जस्तो लाग्यो त अनि।
कोही बढी भयो भन्छ, तपाईँ कम भयो।
होइन, त्यस्तो भने जस्तो लागेको थियो, त्यही यही होला त, यो सामानै होला त भनेको कि।
खै प्रीति कलेक्सनबाट आएको है सोध्दैन।
नाम के रहेछ यसको? प्रीति कलेक्सनै हो। ए सही भएछ त, म त 2100 रहेछ के अरे यसको, 100 रुपियाँ डेलिभरी होला होइन?
खै होला, टोटल भएर आउँछ, हामीलाई पनि थाहै हुँदैन।
ल।
ल कोही चाहिँ अब 20 रुपियाँ झुन्ड्यायो भने पनि आमामा 20 रुपियाँ पनि झुन्ड्याएछ, 20 रुपियाँ पनि बढी, यति त होइन, यो होइन, 20 रुपियाँ होइन बढी भयो भन्छ। उसलाई चाहिँ थोरै भएछ फेरि, 2200 भनेको त 2450 भनेको थियो त भन्छ फेरि। जिन्दगी हो, जिन्दगी भनेको सङ्घर्ष हो, अनेक भोग्नुपर्छ क्या जिन्दगी। लाइफमा भनेको, लाइफ भनेको हरेक कुरा भोग्नुपर्छ, त्यो नै हो जिन्दगी हो, होइन त? त्यस्तो छ पारा, के गर्नु पारा। यसको त कता छ त फेरि? सिधै उतै हो, सिधै सिधाको बाटोमा कता हो त यसको त फेरि मेन? ए अँ यो वाला, हजुर हजुर। एकचोटि त मैले पनि छोड्दै थिएँ, तर यो पेमेन्ट छ कि छैन हेरौँ है त। अँ हेर्छु। अँ पेमेन्ट भइसकेको रहेछ। मिस्ता हो नि त हजुरको नाम? मिस्ता, मिस्था। पेमेन्ट भइसकेको रहेछ। हुन्छ, म त्यो गाडीमाथि राखिदिन्छु ल। ल ल हस् हस्। गाडी नै छैन क्या। 6615, 6615। यति हो नि त काम भनेको, यति हो काम भनेको। ट्याक्क लाएर सक्यो। अब यहाँबाट ट्याक्क जाने हो दराज हब, दराज।
दराजको राइडरलाई पनि डेलिभरी गर्नुपर्ने छ आज। चिङ्गी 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 चिङ्गी। Okay, very good. Okay, खै आउँदैन त यार। दराज हब पनि हट्यो क्या अहिले त अर्कै छ त फेरि। सौदामिनी लोकप्रिय कम्पनी भन्छ। हजुर हुनुहुन्छ यहाँ दराज हबमा? ए अँ, म यहाँ बाहिर छु, आउनु ल। 3456।
हेर्नु मिल्छ नि है?
पख्ने हेर्न त मिल्छ, फिर्ता गर्नुभयो भने चार्जै दिनु पऱ्यो।
कुन कलर ल्याइदियो? त्यो त
हो त्यहीबाट तान्नु न,
दराजको उसले अब मनाउने चराका ए 2 रुपियाँ पठाएको मैले। अर्को चाहिँ यो भएन, यस्तो कलरको थियो नि एउटा, मैले दिएँ भनेको कस्तो कलर होइन, यो साट्नु मिल्दैन है।
साट्न मिल्छ पछि। अब अहिले चाहिँ छैन हामीसँग, एक्स्ट्रा हुँदैन, उनीहरूले पठाउँछ एक्सचेन्ज।
अब पानी छोरालाई पानी त रोज्छ यसले,
खै अब हामीलाई चाहिँ के थाहा त।
यो
तर प्लास्टिक भन्दा
राम्रै स्कुल जानु ठिक। पानी त यो पानी छिर्दैन नि प्लास्टिक।
है। ल तपाईँले एक पिस गरेर कति दिन्छ यस्तो एकजनालाई दियो 50।
48, 50 रुपियाँ, 50 रुपियाँ, 2 रुपियाँ ट्याक्स हुन्छ, हामीलाई 48 आउँछ।
ल
त्यो प्लास्टिक दिनु न मलाई, यसो पानी पर्दा मोबाइल राख्नुहुन्छ क्या, मलाई काम लाग्छ भनेको।
अँ।
बिचमा प्वाल पो रहेछ यसको, काम लाग्ला जस्तो देखिनँ मैले। त्यो पनि भरे लगेर नाप्नु पऱ्यो, भयो भने भइहाल्यो, नत्र डस्टबिनमा फालिदिनु के अन्त होइन। कुन चाहिँ हो? विनिता तामाङ,
फोटोको है।
विनिता तामाङको हो।
हजुर हो।
70 अब 70 पनि 1070 हो,
हजुर 1070 त रे,
के भन्नुभयो?
1070 रे त
होइन नि, 1050 हो नि।
1070 हो, त्यति छैन
होइन नि, मैले हिजो अस्ति न मैले नि उयो गरेको योभन्दा एक हप्ता अगाडि, अनि त्यसपछि त्यसमै मैले उयो गरेको हो नि।
खै त्यो मलाई थाहा भएन। यहाँ त 1070 अपडेट छ, त्यही भएर भने, नभए त्यही हेर्नु न, यहाँ त्यहाँ पनि लेखेको छ।
एकचोटि उता फोन गर्नु न।
यहाँ लेखेको छ त रे।
हो र? खै म त अचम्म पर्छु, मैले त हिजो अस्ति नै 1000मा,
उनीहरूले टोटल गरेर अपडेट गरेर पठाइदिनुहुन्छ, हामी त त्यही हेरेर भन्ने।
मलाई त 1000 रुपियाँ मात्रै दिएको थियो क्या। अनि अघि फोन गर्नु हुँदाखेरि तपाईँले नि 1000 रुपियाँ भन्नुभएको होइन?
1070 नै भनेको हो,
अनि मैले त त्यो दाइले कस्तो
1070 नै भनेको अघि फोन गर्दा पनि।
होइन, मैले 1000 रुपियाँमा गरेँ हो नि त हिजो अस्ति नै, अनि त्यही राम्रो लागेर फेरि भन्नुभयो हो।
खै अब फोन उठाउँछ कि उठाउँदैन, गर्छु त म एकचोटि।
हो र, एकचोटि सोध्नु न, एक हप्ता अगाडि मात्रै मैले अर्डर गरेको हो नि त।
हेलो सर, यता विनिता तामाङको फोटो पठाउनु भएको थियो नि एउटा चाबेलमा, उहाँले 1000 रुपियाँ मात्रै भन्नुहुन्छ त, यहाँ 1070 अपडेट गर्नु भएको रहेछ, 1000 रुपियाँ मात्रै भन्नुहुन्छ त। हुन्छ ल, मैले त्यति गरेँ, त्यहाँ अपडेट गरिदिनु ल। ल हजुर,
के गर्नुभयो?
हजुर हजुर, विनिता तामाङ छ है नाम।
हजुर अँ।
म पनि एउटा कमेन्ट छोडिदिन्छु। ल ल ल, हुन्छ अरे, जानु जानु।
त्यही त नि।
खालि यार जो पनि यो बिचबिचमा आएर यति उति राम्रोसँग अपडेटै गर्ने नि, राम्रोसँग अपडेटै गर्दैनन् के। त्यही पनि धनमा ठिक छ, फोन उठायो होइन, ए एकमा नि चढ्दैन दुईमा नि चढ्दैन, के भएको अर्को त्यो अर्को त फोनै उठाएको छैन त, पेमेन्ट भइसकेको वाला त पेमेन्ट भइसकेको छ भन्थ्यो, स्टेटमेन्ट सिस्टेटमेन्ट देखाएको छ सबै होइन, फुल सिओडी छ, त्यसको त झन् फोनै लागिरहेको छैन। अब कमेन्ट गरेको छु, म्यासेज पठाइदिएको छु, अनि स्टेटमेन्ट लिएर आएको छु। अब के गर्नु त, अब कस्टमरले पेमेन्ट गरेको छ अरे, फुल पेमेन्ट थियो क्या, कहाँ बस्या होला। अनि केही अपडेट सपडेट केही छैन, अब जिरोमा आउनुपर्ने, फुल सिओडीमा आएको छ 16। अब त्यो के हो के हो, अब यो पनि 1070 भनेर आएको छ, 1000 रुपियाँ भन्छ। त्यस्तो भयो भने तनाव हुन्छ क्या। अहिले त त्यो फोन उठायो, त्यसको त फोनै लागिरहेन। ल फोन उठायो भने ल तत्कालै डेली के अरे अपडेट गरिदियो भने खै खै ठिक छ। कोही कोही त फोन उठाएर ल हुन्छ हुन्छ त्यतिमा दिने म अपडेट गरिदिन्छु भन्छ, भोलिपल्टसम्म पनि गर्दैन क्या। अनि अस्ति एउटा त्यस्तै भयो, कुरा गऱ्यो ल ओके भनेर दियो, अपडेटै छैन अपडेटै छैन, अपडेट गरिदिनु न भनेर म्यासेज गरेको, भोलिपल्ट त के भन्छ, के को अपडेट हो भन्छ भनेर पनि रिप्लाई दिन्छ त यार। अन्त मेरो पालो ठ्यासकुमारी हानिदिएको आफै। अब यिनीहरूको पनि भएन भने त्यस्तै आफै फ्याँस पार्दै हानिदिँदै गरेको, के गर्नु त अब। हिजो पनि एउटाको अपडेट नभएर आफै फ्याँस पारिदिएको, ए आफै हानिदिने अरे। सिस्टम के काम छ नि अपडेट नगर्ने भए। अपडेट चाहिएको छ, अपडेटै गर्दैनन् यार, कन्ट्याक्टमै आउँदैनन्, सिस्टम मात्र भनेर के हो। सिस्टम भएपछि त अपडेट हुनु पऱ्यो नि। अब आइपुगेको छु म यहाँ आराधना पेट्रोल पम्पको डेलिभरी गर्नलाई। हाम्रो भाउजूको पेट्रोल पम्प हो यो, आराधना पेट्रोल पम्प होइन। यहाँको एउटा दिनुपर्ने छ अनि मुभ हुनुपर्ने छ गाइसहरू। अब कता बोलाउने भयो यार। हेलो, ए तल हौ, ल ल ल, ए तलतिर पो रहेछ त हौ, धोका दियो त हौ मलाई त यार। आराधना पेट्रोल पम्पमा बोलाएर फेरि तल पो बोलाउनु हुन्छ त यार। वादा वादा, ल ल है ल ल, जाउँ जाउँ है जाउँ, तलतिरै जाउँ तलतिरै जाउँ। ल त
1750 भएको थियो है।
हजुर हजुर
चेन्जै चेन्ज छ हेर्नुहोस्।
हुन्छ, चेन्जै सक्यो त ठिक छ। 11 6 7 8 10 भयो। के पो थिचिरहेको रहेछ यार। हेलो, टेक्सिसमा आइपुग्नु भएको छ म्याम? हजुर ए हुन्छ, यहाँ गेटमा आइपुगेको छु म पनि आउनु ल बाहिर। हजुर यहाँ टेक्सिस अगाडि नै छु, स्कुल अगाडि अलिकति भित्र हुन्छ, घरको गेटमा निस्किनु, म भित्र आउँदैछु ल। ए स्टेसनरी पर ब्रिलियन्ट छिर्ने ठाउँमा।
ल ल ल, हस् हस्, मलाई थाहा भइसक्यो। निलो गेट, निलो गेट कि खै कस्तो पो गेट छ त्यसको। हिजो झन्डै एक्सचेन्ज भएको थियो नि, हो त्यो वाला उमेनी यो वाला। I think मलाई लाग्छ यही हो रहेछ नि। म जहिले आउँछु नि तपाईँकोमा। 057905। हिजो मात्रै हो एक्सचेन्ज भएको, अर्कै आएको।
हिजो कि कहिले यता यताकुता भएको थिएन।
गएर आएको यस्तो गर्मी कि बाबा
झापा त अनि हामीलाई त कसरी सहनु,
50 जग्गा
झापा नि परेन।
भयो भयो, ल ल ल, नझरौँ भनेको झर्नै बनायो है। ए टिप दिनुभएको, ल धन्यवाद। हजुर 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 हजुर, म मन्दिरमै छु। कता हुनुहुन्छ तपाईँ? हजुर छ, जय बागेश्वरी फलफुल तथा जुस पसल। ए हुन्छ हुन्छ, म त्यही अगाडि नै छु ठ्याक्कै, पसलै अगाडि छु। ल ल ल,
एक्सक्युज मी,
ए हजुर हो, यतैबाट आउनुभयो क्या?
अँ लिएर गएँ ल मैले।
ए ल ल, लानु न त, तपाईँकै सामान हो, अनि मैले तपाईँलाई नै लानु भनेर मैले ल्याइदिएको हो। अनि कतिखेर डेलिभर पनि हाल्नु भइसक्यो कि त मैले। कन्स्ट्रक्सन एरिया हो है यो चाहिँ, कन्स्ट्रक्सन एरिया हो। माथिबाट अट्याक आउन सक्छ। वाह,